दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल पुस महिनाको 26 गते शनिबार, यससम्म 2026 जनवरी 10 तारिक। यसैगरी आज माघ कृष्ण सप्तमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो बिथोलिएको राजनीतिक अवस्था, चुनाव नजिकिएसँगै विभिन्न दलसँगै नेताहरूको सक्रियता, चुनाव नजिकिँदै गर्दा पुरानो पार्टीमा आफ्नै नेतृत्वमा देखिएको सकस, कुलमान बालेन र रवि मिलेसँगै पुराना पार्टीहरू पनि एक हुन थालेका छन्। नयाँ शक्तिलाई जसरी पनि लडाउने मोडमा पुराना पार्टीहरू रहेका छन्। यसबारेमा जानकारी दिनेछौँ। कतै राजा ल्याउन माग गर्दै अन्तिम सङ्घर्ष गर्ने तयारी, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौं युवाहरूको बलिदानी सँगै बनेको सरकार अनि जसरी भए पनि राजा ल्याउनु पर्छ भन्दै आन्दोलनको तयारी गरिरहेका राजावादीहरू, यसबारेमा तपाईँको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। जेलबाट छुटेपछि पहिलोचोटि चितवन पुगेका रवि लामिछानेको भनाई प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब देशको भविष्य लेख्ने जिम्मा जनताको हातमा भएको भन्दै पुराना दललाई प्रतिपक्षमा समेत राख्न नहुने बताएका छन्। चितवनमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गरेका उनले सिङ्गो देशलाई पुराना दलहरूले जेल बनाएको बताउँदै अब सिङ्गो देशलाई जेलमुक्त गर्ने लडाईँ बाँकी नै रहेको बताए। उनले भने, अब हामीले आफ्नो भविष्य आफैले लेख्नुपर्छ, यिनलाई प्रतिपक्षमा पनि राख्न हुँदैन। किन राख्ने? कलिला बालबालिकाहरूको टाउको र छातीमा ताकी ताकी गोली हान्नको लागि यिनीहरूलाई राख्ने उनले प्रश्न गरेका छन्। मलाई कटाक्ष गर्नु छैन, पीर त छ मलाई, राज्यले ममाथि जुन दमन गर्यो चित्त दुखेको छ, तर यो कुरा मेरो निजी रहेन, मेरो व्यक्तिगत रहेन, सिङ्गो देशको कुरा हो। मैले कारागारबाटै भनेको थिएँ, यिनले मलाई जेल हाले भनेर किन चिन्ता गर्नु, जबकि सिङ्गो देशलाई यिनीहरूले जेल बनाएका छन्। अब सिङ्गो देशलाई जेलमुक्त गर्नुपर्छ, यो लडाईँ बाँकी छ भने पनि मलाई लड्न कुनै आपत्ति रहेको छैन। यस्तै सभापति लामिछानेले देशको पीडाको अगाडि आफ्नो पीडा ठुलो नभएको भन्दै आफूमाथि योजना बनाएर प्रतिशोध साध्नेहरूलाई माफी गर्ने छाती आफूसँगै भएको धारणा राखेका छन्। त्यस्तै उनले आफूमाथि अझै 5 ठाउँमा तरवार झुन्डाइएको भन्दै त्यो जुनसुकै बेला खस्न सक्ने बताए। पटक पटकको मुद्दा मामिला र झमेलाले जनतालाई गरेको कयौं बाचाहरू पूरा गर्न नपाएको भन्दै आफ्नो लागि जनताले बगाएको आँसुको एउटा थोपा पनि खेर फाल्न नदिने प्रतिबद्धता गरेका छन्। हामी नेपालका संस्थापक सुधन गुरुङले गोर्खा क्षेत्र नम्बर 1 बाट आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिने घोषणा गरेका छन्। शुक्रबार उनले सामाजिक सञ्जाल मार्फत चुनाव लड्ने घोषणा गरेका हुन्। गोर्खा क्षेत्र नम्बर 1 बाट आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिने औपचारिक घोषणा गर्न चाहन्छु। आफ्नै गाउँ आफ्नै माटोबाट परिवर्तनको सुरुवात, नयाँ शक्ति, नयाँ अनुहार, नयाँ नेपाल उनले भनेका छन्। उनले कुन पार्टीबाट चुनाव लड्ने उल्लेख गरेका छैनन्। यद्यपि पछिल्लो समय उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबीच एकता गर्नेमा भूमिका खेलेका थिए। गत निर्वाचनमा गोर्खा 1मा काङ्ग्रेस र तत्कालीन माओवादी केन्द्रबीच गठबन्धन भएको थियो। गठबन्धनबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार राजेन्द्र बजगाई प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। साई युवा शक्ति नेपालले देश बचाउनको लागि पनि राज संस्था फर्काउनु पर्ने बताएको छ। नेपालको राज संस्था 3 करोड नेपालीहरूको साझा संस्था भएको साई युवा शक्ति नेपालको ठहर रहेको छ। साई युवा शक्ति नेपालले यही पुस 27 गते परेको पृथ्वी जयन्ती भव्य रूपमा मनाउन अपिल समेत गरेको छ। पृथ्वी जयन्तीको अवसरमा राज्य स्तरबाट साताव्यापी कार्यक्रम हुनुपर्ने थियो भन्ने उनीहरूको बुझाइरहेको छ। साई युवा शक्ति नेपालले रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन आयोजना गरेर देशलाई राज संस्थाको खाँचो रहेको औँलाएको छ। आज पुस 26 र पुस 27 गते गरेर साई युवा शक्ति नेपालले भव्य पृथ्वी जयन्ती मनाउने घोषणा गरेको छ। त्यसको लागि आजबाट नै बृहत मोटरसाइकल र्याली समेत निकाल्ने भएको छ। अध्यक्ष पशुपति खड्काले आफूहरूलाई यतिबेला राजा ज्ञानेन्द्र शाहको खाँचो भएको बताए। उनले आज राष्ट्रपतीय शासनमा धर्म बेचिएको, युवा बेचिएको, राष्ट्रियता बेचिएको र नागरिकता बेचिएको आरोप लगाएका छन्। त्यो सबै रोक्नको लागि पनि राज संस्था चाहिएको छ। नेपालको राष्ट्र निर्मातालाई अपमान गर्नेहरू राष्ट्रघाती भएको समेत उनको भनाइरहेको छ। उनले अहिलेको संविधान मरिसकेको र राष्ट्रपतीय शासन पनि मरिसकेको टिप्पणी गर्दै तेस्रो पटक ज्ञानेन्द्र शाहलाई नारायणहिटीको राजगद्दीमा पुर्याइने बताए। उनले बालेन शाह र रवि लामिछानेलाई कान्छो गणतन्त्रवादी भएको आरोप लगाएका छन्। बालेन र रवि लामिछानेहरू भ्रष्टाचारमा डुबेको, गणतन्त्रको नालमा डुबेको आरोप लगाए। उनले प्रत्येक नेपालीहरूको चाहना नै राजा चाहियो भन्ने भए पनि मरेको गणतन्त्र बेउताउने काम भए रवि र बालेनलाई पनि जनताले बहिष्कार गर्नुपर्ने माग गरेका छन्। यता नेपाली काङ्ग्रेस गण्डकी प्रदेश सभापति शुक्रराज शर्माले विशेष महाधिवेशनले पार्टी विभाजन नहुने बताएका छन्। उनले विशेष महाधिवेशनको माग सम्बोधन हुन जरुरी भएको तर्क गरेका छन्। काङ्ग्रेसको विरासत प्रजातन्त्र, समाजवाद, संवैधानिक राजतन्त्र समेत एकै ठाउँमा गएर देशलाई अगाडि लैजानु पर्ने उनको भनाइरहेको छ। राज संस्थालाई बाहिर राखियो भने प्रतिक्रियावादीहरूले खेल्ने ठाउँ पाउने उनले बताए। नेता शर्माले समस्याबाट देशलाई मुक्त पार्ने आधार राज संस्थालाई सम्मानको साथ राखेर अगाडि बढ्नु नै रहेको बताएका छन्। राज संस्थालाई हामीले बाहिर राख्यौं भने सधैँभरि प्रतिक्रियावादीले उपयोग गर्ने भए देशको लागि राज संस्थाको सम्बन्ध हुने भएकाले संवैधानिक भनेर राख्नु आजको कर्तव्य रहेको छ। जनतासँग सत्ता शासन चलाउने अधिकार रहेपछि राज संस्थालाई पनि सम्मानको साथ राखेर अगाडि जानु समस्याबाट देशलाई मुक्त पार्ने आधार हो उनको भनाइ रहेको छ। पूर्वपक्षको लागि कारागारमा रहेका नेकपा एमालेका नेता टोपबहादुर रायमाझीले थुनामुक्त गर्न माग गर्दै उच्च अदालत पाटनमा दायर गरेको मुद्दामा कैफियत प्रतिवेदन माग्ने आदेश भएको छ। एमालेका नेता रायमाझीले दिएको निवेदन उच्च अदालतका न्यायाधीश गोपाल प्रसाद बास्तोलाको इजलासमा सुनवाई भएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका रायमाझीमाथि ठगी, लिखित कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराध अभियोग लगाइएको छ। जिल्ला अदालत काठमाडौँले थुनामुक्त गर्न अस्वीकार गरेपछि उनी उच्च अदालत पाटन पुगेका थिए। ऐनको उक्त दफामा दफा 67 वा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छोड्ने आदेश दिन सक्ने व्यवस्था रहेको छ। अमेरिका भ्रमणको विवादमा तानिएका युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता उक्त कार्यक्रममा सहभागी नहुने भएका छन्। मन्त्रालय निकट स्रोतका अनुसार 6 गते प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्ने कार्यक्रम रहेकाले पनि मन्त्री गुप्ता उता नजाने बताइएको छ। पत्रकारसँग कुराकानीमा मन्त्री गुप्ताले भिसाको लागि आवेदन समेत नदिएको बताउँदै आयोजकहरूको विवादमा आफूलाई तानिएको बताए। उनले भने उता जाने प्रक्रिया सुरु नै भएको छैन। मन्त्री गुप्तालाई अमेरिकाको टेक्सास राज्यको डालस सहरमा जनवरी 16 मा हुने कार्यक्रममा युवा सम्मेलनमा बोलाइएको थियो। यसका अध्यक्ष विकास उप्रेती नेतृत्वको एनआरएनए रहेको थियो। उक्त कार्यक्रममा सत्येन्द्र शाह नेतृत्वको एनआरएनएले आपत्ति जनाउँदै विज्ञप्ति समेत निकालेको थियो। शाह नेतृत्वको एनआरएनएले आफूहरू आधिकारिक भएकाले कुनै कार्यक्रम आयोजना नगरेको र मन्त्री गुप्तालाई निमन्त्रणा पनि नगरेको दावी गरेका थिए। उप्रेती नेतृत्वले भने आफूहरूले मन्त्री गुप्तालाई मात्र निमन्त्रणा पठाएको जनाएको छ। उप्रेती नेतृत्वले प्रवक्ता द्रोण गौतमले विज्ञप्ति जारी गर्दै आधिकारिक रूपमा मन्त्रालय मार्फत मन्त्री गुप्तालाई निमन्त्रणा गरिएको दावी गरेका छन्।
नेसनल एलायन्स फर मोनार्कीले मेचीदेखि महाकाली राज संस्था यसैपाली भन्ने अवधारणा सार्वजनिक गरेको छ। कार्यक्रममा बोल्दै सनातन रिजालले आफूहरूको संस्थाको मूल उद्देश्य नै नेसनलिस्ट र रोयलिस्टहरूलाई यसको छातीमुनि राख्न सक्ने डिजिटल फ्रेमवर्क बनाएको बताए। उनले यो एलायन्सले राज संस्था पुनर्स्थापनाको आवाज बोल्ने बताएका छन्। भदौ 23 को जेनजी आन्दोलनपछि नै यो अवधारणा अघि बढेको बताए। यसले राज संस्थावादीलाई एकै छातामा राख्ने पनि उनको भनाइरहेको छ। राज संस्था पक्षधर शक्तिहरूलाई एकताबद्ध हुन पनि उनले आह्वान गरेका छन्। उनले आफूहरूको संस्थामा कोही पनि नेतृत्व नभएको स्पष्ट पारेका छन्। सुरेन्द्र जङ थापाले देशको परिस्थिति विषम अवस्थामा रहेको बताए। उनले नेपालमा भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई जस्तै केपी ओली, शेरबहादुर देउवा र प्रचण्डलाई पनि उठाउनु पर्ने बताए। उनले अब देश बनाउनको लागि आफूहरू अन्तिम पटक सङ्घर्षमा होमिनको लागि आएको बताउँदै देशलाई बनाउनको लागि आन्दोलनमा होमिएको बताए। उनले जेनजी आन्दोलनको एउटा पनि माग सम्बोधन नभएको भन्दै गुनासो पोखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच भेटवार्ता भएको छ। राप्रपाद्वारा यही पुस 27 गते भोलि पृथ्वी जयन्तीको अवसरमा आयोजित चियापानको निम्तो दिन अध्यक्ष लिङ्गदेन हात्तीगौडा स्थित लामिछाने निवास पुगेका हुन्। सभापति लामिछानेले कार्यक्रममा सहभागिता जनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। सो अवसरमा दुई पार्टीका अध्यक्षबीच आसन्न चुनाव तथा निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउने विषयमा छलफल भएको जानकारी दिएका हुन्। मुलुकको राजनीतिक स्थिरता, समसामयिक राजनीतिक परिस्थिति, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवस्थाबारे छलफल भएको जनाइएको छ। राप्रपाले सोही दिन भिरकुटी मण्डपमा गर्ने कार्यक्रमको लागि विभिन्न पार्टी तथा कूटनीतिक नियोगका प्रतिनिधिलाई निमन्त्रणा गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सिंहदरबार जलाउन उक्साउने को हो भन्ने प्रश्न उठाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहतर्फ कटाक्ष गरेका छन्। महासचिव पोखरेलले सामाजिक सञ्जाल फेसबुक मार्फत भूकम्पले क्षतिग्रस्त बनेको सिंहदरबार पुरानै स्वरूपमा पुनर्निर्माण गर्ने जिम्मेवारी एमाले नेतृत्वको सरकारको भएको उल्लेख गर्दै त्यसलाई जलाउन उक्साउने अभिव्यक्ति कसले दियो भन्दै प्रश्न गरेका छन्। उनको यो टिप्पणी केही महिना अघि मेयर बालेन शाहले सार्वजनिक बिदाको दिन उनकी श्रीमती चढेको सरकारी गाडी ट्राफिक प्रहरीले रोकेपछि सिंहदरबार जलाइदिने धम्की दिएको प्रसङ्गसँग जोडेर आएको छ। त्यसपछि जेनजी आन्दोलनकै क्रममा सिंहदरबार जलाइएको घटनालाई स्मरण गराउँदै पोखरेलले जिम्मेवारीको साथ प्रश्न उठाएका छन्। पोखरेलको अभिव्यक्तिलाई मेयर बालेन लक्षित टिप्पणीको रूपमा हेरिएको छ। यस विषयमा मेयर शाहको तर्फबाट भने हालसम्म कुनै औपचारिक प्रतिक्रिया आएको छैन। अन्तरिम सरकारको नेतृत्वमा रहेकी सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच बालुवाटारमा भेटवार्ता भएको छ। करिब 3 घण्टा भेटवार्ता भएको छ। भेटमा निर्वाचन केन्द्रित कुराकानी भएको बताइएको छ। एमालेका एक नेताले भेटवार्ताको पुष्टि गर्दै अध्यक्ष ओलीले प्रधानमन्त्री कार्कीलाई एमाले निर्वाचनमा जान तयार रहेको जानकारी दिएको बताए। उनका अनुसार भेटमा सरकारले निर्वाचनको वातावरण बनाउनु पर्ने विषयमा ओलीले जोड दिएका थिए। भेटको सुरुवातमा कार्कीले एमाले निर्वाचनको वातावरण बनाउन सहयोग गरेको भन्दै धन्यवाद दिएकी थिइन्। उनले आगामी प्रक्रियामा पनि एमालेको सहयोग रहने विश्वास व्यक्त गरिन्। जवाफमा अध्यक्ष ओलीले एमाले ध्वंस र विनाश गर्ने पार्टी नभएको उल्लेख गर्दै निर्वाचन हुन नदिने, बाधा वा व्यवधान सिर्जना गर्ने गतिविधिमा संलग्न नहुने स्पष्ट पारेका छन्। साथै सरकारले चुनावको वातावरण बनाउन अझ सक्रिय भूमिका खेल्नुपर्ने, शान्ति सुरक्षा र सुव्यवस्थामा थप ध्यान दिनुपर्ने धारणा राखेका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रको विवाद मिलाउन आफू लागिरहेको बताएका छन्। नेपाल विद्यार्थी संघ नेविसंघका केन्द्रीय सदस्यहरूको युवा टोलीसँगको भेटमा उनले यस्तो बताएका हुन्। देउवालाई भेट्न युवाहरू उनकै निवासमा पुगेका थिए। वर्तमान राजनीतिक चुनौतीको सामना गर्न पार्टीलाई एक ढिक्का बनाएर संवाद, सहकार्य र मेलमिलापको प्रक्रिया मार्फत अघि बढ्नुपर्ने धारणा सभापति देउवा समक्ष राखिएको हो। जवाफमा देउवाले आफू एकताको लागि सक्रिय रहेको बताएका छन्। सभापतिले हामीसँग म मिलाउँदैछु, मिलाउन लागिरहेको छु, पार्टी फुटमा जान दिन्न भन्नुभयो देवकोटाको भनाइ रहेको छ। काङ्ग्रेसभित्र विशेष महाधिवेशन पक्ष र संस्थापन पक्ष यति बेला विपरीत धारमा रहेका छन्। दुई धारकै रूपमा अगाडि बढे पार्टी फुटमा पुग्ने भनेर नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्यहरूको युवा टोली सभापति देउवालाई भेट्न घरमै पुगेका हुन्। विगतमा आन्तरिक विवाद र झगडाकै कारण पार्टीले भोग्नु परेको फुटको पीडादायी अनुभव नदोहोरियोस् भन्नेमा आफूहरूको जोड रहेको जवाफमा सभापति देउवाले अहिले पार्टीलाई फुटमा जान नदिने प्रतिबद्धता गरेका छन्। यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले विशेष महाधिवेशनको मागलाई पार्टी विभाजनसँग जोडेर फैलाइएको भरम गलत भएको बताएका छन्। पार्टी विधान अनुसारको अधिकार प्रयोग गरेर महाधिवेशन माग्नु काङ्ग्रेस कमजोर बनाउन होइन, बरु पार्टीलाई नागरिकसँग पुनः जोड्ने प्रयास भएको उनको भनाइरहेको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि बोलेका महामन्त्री थापाले विशेष महाधिवेशनमा सहभागी नहुन नेताहरूलाई दबाब, फोन र चेतावनी दिएको आरोप लगाए। पार्टी फुट्छ भनेर साथीहरूलाई नआउनुस् भन्ने दबाब रहेको छ, निर्वाचन आउँदैछ भनेर डर देखाइँदैछ उनले भने। थापाले महामन्त्री विश्वप्रकाश शर्माले पार्टी नफुट्ने र फुट्न नदिने प्रतिबद्धता व्यक्त गरिसकेको स्मरण गराउँदै आफूहरूको उद्देश्य पार्टीभित्र विग्रह ल्याउने नभएको स्पष्ट पारेका छन्। थापाले नियमित महाधिवेशनको कार्यतालिका घोषणा भएपछि विशेष महाधिवेशन आवश्यक छैन भन्ने कार्यवाहक सभापतिद्वारा वाचन गरिएको प्रस्तावलाई विधानको अपव्याख्या गरिएको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता अग्नि सापकोटाले आफ्नो पार्टी काङ्ग्रेस एमालेसँग मिलेर जाने कुरा जनताले मन नपराएको बताएका छन्। पत्रकारलाई प्रतिक्रिया दिएका सापकोटाले काङ्ग्रेस एमालेसँग मिल्ने कुरामा आलोचना र टिप्पणी आइरहेको बताए। काङ्ग्रेस एमालेसँग मिल्ने कुरा पार्टी पङ्क्ति हाम्रा समर्थक, शुभचिन्तक, शुभेच्छुक र आम जनताले पनि त्यति मन पराइराखेका छैनन्। यसको बारेमा अलिकति आलोचना टिप्पणीहरू आइ नै राखेका थिए, तर मतभार सुनिश्चित भएको राष्ट्रिय सभामा लेनादेना गर्न मिल्ने भएमा गरौँ भनेकोमा त्यो समझदारी कायम हुन नसकेको उनले स्पष्ट पारेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको समानुपातिक उम्मेद्वार सूची सच्याउन माग गर्दै महिला नेताहरूले विरोध जनाएका छन्। सूची सच्याउन दबाब दिन पुगेका महिला नेताहरू र पार्टी वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङकी श्रीमती सरस्वती लामाबीच कार्यालय परिसरमै झडप भएको बताइएको छ। महिला नेताहरूले समानुपातिक सूचीमा देखिएको परिवारवाद र अवसरवादको अन्त्य गर्न माग गर्दै पार्टी कार्यालयमा विज्ञप्ति बुझाएर उनीहरूले अनसन समेत सुरु गरेका छन्। समानुपातिक प्रणालीलाई सीमित व्यक्तिको पारिवारिक स्वार्थको लागि प्रयोग गरिएको उनीहरूको आरोप रहेको छ। महिला नेताहरूको विज्ञप्तिमा बुद्धिमान तामाङकी श्रीमती सरस्वती लामा तथा खुसबु ओलीलाई समानुपातिक सूचीबाट हटाउन माग गरिएको छ। खुसबु ओलीलाई प्रत्यक्ष चुनाव लड्न पठाउनु पर्ने र समानुपातिक अवसर वास्तविक सङ्घर्षशील कार्यकर्तालाई दिनुपर्ने उनीहरूको भनाइरहेको छ। विज्ञप्तिमा परिवारका सदस्य मात्रै समानुपातिकबाट 3 जना र गठबन्धन मार्फत थप 1 जना अघि सारिएको उल्लेख गर्दै महिला नेत्रीहरूले कडा आपत्ति जनाएका छन्। सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलले आगामी निर्वाचनपछि धेरै युवाहरू नीति निर्माण गर्ने तहमा पुग्ने बताएका छन्। शुक्रबार काठमाडौँमा सूचना प्रविधि विभागसँग छलफल गर्दै मन्त्री खरेलले जेएनजी आन्दोलनपछि युवाहरूलाई पनि राज्यको मूलधारमा ल्याउनको लागि आवश्यक व्यवस्था भएको भन्दै निर्वाचनपछि धेरै युवाहरू नीति निर्माण गर्ने तहमा पुग्ने बताएका हुन्। निर्वाचनपछिको नयाँ संसदमा युवाहरूको वर्चस्व हुने उनको भनाइरहेको छ। उनले अन्य देशको तुलनामा नेपालको सूचना प्रविधि क्षेत्र निकै पछाडि परेकाले यसलाई समय अनुकूल बनाउन ढिलाइ गर्न नहुने बताए। खरेलले सूचना प्रविधि विभागलाई आवश्यक स्रोत साधन व्यवस्थापनको लागि मन्त्रालयले गम्भीर भएर काम गरिरहेको उल्लेख गर्दै आफ्नो कार्यकाल सकिएपछि पनि सचेत नागरिकको सधैँ देशको लागि काम गर्ने मन्त्री खरेलको भनाइ रहेको छ।
पोखरा महानगरको फोहोर विसर्जन गर्न छनौट गरिएको ल्यान्डफिल्ड साइटका स्थानीयवासी र महानगरबीच सहमति हुन नसक्दा विवादले उग्र रूप लिएको छ। स्थानीयवासीले शुक्रबार पोखरा महानगर वडा नम्बर 33 वडा कार्यालय अगाडि शान्तिपूर्ण प्रदर्शन गरिरहेको बेला वडा अध्यक्ष रामचन्द्र अधिकारीले खुकुरी नचाएर अपशब्द बोलेपछि विवादले उग्र रूप लिएको स्थानीय सञ्जय आचार्यले बताए। वडा अध्यक्ष अधिकारीले खुकुरी नचाएपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने प्रदर्शनकारीले वडा अध्यक्षको गाडी तोडफोड गरेका छन्। कास्की प्रहरीका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले वडा अध्यक्ष र प्रदर्शनकारीबीच झडप हुन नदिन वडा अध्यक्ष कार्कीलाई नियन्त्रणमा लिएको बताए। खुकुरी नचाएको विषयमा अनुसन्धान गरेर कारबाही अघि बढाउने बताइएको छ। महानगरले पोखरा 23 पुणीटारमा ल्यान्डफिल्ड साइट बनाउने भन्दै मक्सिर 2 गते एक कम्पनीसँग सार्वजनिक निजी साझेदारीमा सम्झौता गरेको थियो। सम्झौता अनुसार उक्त कम्पनीले 80 करोड रुपियाँ लाग्ने ल्यान्डफिल्ड साइट व्यवस्थापनदेखि प्रशोधन केन्द्र निर्माण गर्ने जनाएको छ। 21 वर्षको लागि भएको सम्झौतामा 26 महिनाभित्र प्रशोधन केन्द्र निर्माण गरिसक्ने र महानगरले 30 दिनभित्र जग्गा उपलब्ध गराउने शर्त राखेका छन्। परियोजनाले फोहोर प्रशोधन गरी ऊर्जा लगायत अन्य उत्पादनमा जोड दिएको छ। ल्यान्डफिल्ड साइट बनाउन स्थानीय 17 परिवारको नाममा लालपूर्जा भएको 96 रोपनी जग्गा महानगरले रोक्का राखेको छ। स्थानीयवासीसँग कुनै सरसल्लाह नगरिकन एकलौटे ढङ्गले ल्यान्डफिल्ड साइट बनाउन लागेको भन्दै विरोध जनाएका हुन्। वडा अध्यक्ष अधिकारी 2079को स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित भएका थिए। आगामी 21 फागुनमा हुन लागेको प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि निर्वाचन प्रहरी म्यादी प्रहरीको भर्ना खुलेपछि युवाहरू फारम भर्न लाइनमा बसेका छन्। भद्रकाली स्थित काठमाडौँ प्रहरी परिसरमा फारम भर्ने युवाको लामो लाइन छ। यसैगरी देशभरका विभिन्न कार्यालयहरूमा युवाहरूले लाइन लगाएर भर्ना भएका छन्। यसपटकको निर्वाचनमा 1,33,980 जना म्यादी प्रहरी भर्ना गर्ने तयारी रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बलिउड अभिनेता सञ्जय दत्तसँगको भेट अविस्मरणीय रहेको बताएका छन्। अभिनेता दत्त बिहिबार काठमाडौँ आएका थिए। उनी काठमाडौँमा खोलिएको बादशाह क्यासिनो उद्घाटन कार्यक्रममा सहभागी हुन बिहिबार साँझ आइपुगेका थिए। त्यस लगतै दत्तले ललितपुरको हात्तीवन पुगेर प्रचण्डलाई निवासमै भेटेका थिए। त्यसको भोलिपल्ट शुक्रबार सामाजिक सञ्जालमा तस्बिर सार्वजनिक गरेका प्रचण्डले उनीसँगको भेट रमाइलो भएको बताएका हुन्। सार्वजनिक स्थलमा पटक पटक विस्फोटक पदार्थ राखेर सर्वसाधारणमा त्रास फैलाउँदै आएका कन्काई नगरपालिका 8 का 55 वर्षीय खगेन्द्र खरेल सञ्जय पुनः पक्राउ परेका छन्। यही पुस 19 गते बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत माईखोला पुल नजिकै सडकको उत्तरी भागमा प्रेसर कुकर बम राखेर त्रास फैलाएको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको हो। 2081 साल पुसमै सुनसरीको इटहरी उपमहानगरपालिकाको अगाडि शङ्कास्पद प्रेसर कुकर भेटिएपछि नेपाली सेनाको काली शक्तिगणको बम डिस्पोजल टोलीले त्यसलाई निष्क्रिय पारेको थियो। सो घटनामा समेत खरेल पक्राउ परेका थिए। त्यसैगरी 2078 साल चैतमा इटहरी 2 नवजागृति टोल स्थित एक कोठामा भएको बम विस्फोटमा रबिन थापा र शेरजङ गुरुङ घाइते भएका थिए। उक्त घटनामा पनि खरेलको संलग्नता रहेको अनुसन्धानबाट खुलेको छ। यही पुस 19 गते बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत माईखोला पुल नजिक सडकको उत्तरी भागमा शङ्कास्पद प्रेसर कुकर बम फेला परेपछि केही समय सवारी आवागमन समेत ठप्प भएको थियो। प्रहरीका अनुसार घटनास्थलबाट विस्फोटक सामग्रीसँगै सनातन सुरक्षा सेना नेपाल लेखिएको पर्चा समेत बरामद गरिएको छ। प्रहरीका अनुसार 2 वर्ष 5 महिना कैद सजाय भुक्तान गरी छुटेपछि खरेल पुनः विस्फोटक आतंकमा सक्रिय भएको पाइएपछि 2081 साल चैतमा पक्राउ परेका उनी जेनजी आन्दोलनको क्रममा सुनसरीको झुम्का कारागारमा कैद भुक्तान गरिरहेको अवस्थामा फरार रहेको तथ्य पनि खुलेको छ।
शुक्रबार जाजरकोटमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। छेडागाड नगरपालिका 8 बार्न नाउरी घाट भन्ने ठाउँमा भएको उक्त दुर्घटनामा परेर अन्य 6 जना घाइते भएका छन्। कर्णाली प्रदेश 02 0016 1327 नम्बरको जीप पजारुबाट थलह बजार आउने क्रममा दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख डीएसपी बसन्त कुमार शर्माले जानकारी दिएका छन्। घाइतेको विभिन्न अस्पतालमा उपचार जारी रहेको छ। उदयपुरको चौदण्डी गढी नगरपालिका वडा नम्बर 7 को बसन्त पञ्चमी सामुदायिक वनमा सोही ठाउँ घर भएकी 42 वर्षकी एक महिलाको रुखबाट लडेर ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले दिएको जानकारी अनुसार शुक्रबार चौदण्डी गढी 7 बसन्त पञ्चमी सामुदायिक वनमा चौदण्डी गढी नगरपालिका 7 की वर्ष 42 की नमिता राई सुकेको सालको रुखमा चढेर दाउरा काट्ने क्रममा अचानक लडेर घाइते भएकोमा दाउरा लिन गएका अरू साथीले देखेपछि उपचारको लागि नयर अस्पताल बेलटार लगिएकोमा डाक्टरले उनलाई मृत घोषणा गरेका हुन्। नवलपुरको मध्यबिन्दु नगरपालिका 11 अरुण खोलामा एकजना महिलाको शव शङ्कास्पद अवस्थामा फेला परेको घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। मध्यबिन्दु 11 बाउन्ने कुना स्थित पूर्व पश्चिम राजमार्गको कलभट मुनि कुसुन्डे सिंचाईको नहरमा बुधबार महिलाको शव फेला परेको थियो। शरीरमा चोटपटक देखिएको अवस्थामा मध्यबिन्दु 10 निवासी 35 वर्षीय रिता मुसहरको शव फेला परेको थियो। घटना अनुसन्धानकै क्रममा रहेको हुँदा प्रहरीले पक्राउ परेकाहरूको नाम सार्वजनिक गरेको छैन। संलग्न रहेको आशंकामा पक्राउ परेका मध्ये मधेसी मूलका नागरिक रहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक युवराज खड्काले पक्राउ परेकाहरूमाथि अनुसन्धान जारी रहेकाले तत्काल नाम सार्वजनिक गर्न नमिल्ने बताएका हुन्। गत बुधबार बिहान बोराभित्र राखेर नहरमा फालेको अवस्थामा शव फेला परेको थियो। बोराभित्र खुट्टा मात्र देखिएको अवस्थामा शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। उदयपुरको कटारी नगरपालिका 6 भगवतीका गङ्गाबहादुर दर्नाल वैदेशिक रोजगारीको लागि दुबई उडेको 4 महिनापछि दिल्लीमा बेवारिसी अवस्थामा फेला परेका छन्। दर्नाललाई वैदेशिक रोजगार उद्धार नेपालले उद्धार गरी काठमाडौँ ल्याएर शिक्षण अस्पतालमा उपचार गरिरहेको छ। एक भारतीय नागरिकले सामाजिक सञ्जालमा दर्नालको अवस्थाबारे सार्वजनिक गरेपछि उद्धार नेपालले तत्काल उद्धार गरी नेपाल ल्याएर उपचार गरिरहेको उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोलेले जानकारी दिएका हुन्। वैदेशिक रोजगारीको लागि दुबई हिँडे पनि सम्पर्कमा नआएका उनी म्यानपावरमा सोधी खोजी गर्दा स्वास्थ्यमा समस्या आएकाले दिल्ली ट्रान्जिट गरी अस्पतालमा छोडेको एयरलाइन्सले जानकारी दिएको थियो। तर अस्पतालमा खोजी गर्दा फेला नपरेको पारिवारिक स्रोतले जनाएको थियो। दर्नालको आर्थिक अवस्था कमजोर रहेकाले वडा अध्यक्ष प्रेम मगरले वडाबाट निशुल्क उपचारको लागि आवश्यक प्रक्रिया पूरा गरी नगरमा सिफारिस गरेर पठाएको जानकारी दिएका छन्। बेवारिसी अवस्थामा भेटिएका दर्नालको खुट्टाको औँला समेत काटिसकेको अवस्थामा फेला परेको छ। वैदेशिक रोजगारीको लागि दुबई उडेका दर्नाल भारत ट्रान्जिट हुँदा छुटे वा कसरी दिल्लीमा अल्पत्र परे भन्ने बारे अझै खुल्न नसकेको वडा अध्यक्ष मगरले जानकारी दिएका हुन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।